लागु हुन्छ नि।
हजुर।
म व्हिलचेयरै चढ्न सक्दिनँ भन्ने सोचाइ, मेरो आफ्नै सोचाइले गर्दाखेरि नै मैले 8 वर्ष व्हिलचेयरै चढेन भनेपछि सुतेर बिताएँ नि त। तर म व्हिलचेयर त चढेर पनि म त धेरै काम गर्नु सक्ने रहेछु नि त भन्ने उदाहरण त म आफैलाई पनि म आफै हो क्या।
हजुर। जानुकाजी, खेलकुदतिर कसरी जोडिनु भयो?
म खासमा खेलकुदमा चाहिँ यही उपचारमा आएको सिलसिलामा मैले पनि अर्थोपेडिकमा गरेँ होइन, अपरेसन त्यहाँ गरेँ।
हजुर। हजुर।
अनि अझै पनि मेरो फ्यामिली चाहिँ के थियो कि खुट्टा हिँडाउँछु, हिँड्छ, हिँड्नु सक्छ, मेरो छोरीलाई म हिँडाउँछु भन्ने मेरो बाबा मम्मीलाई थियो कि।
हजुर। हजुर, हजुर।
अनि त्यो बेला त्यहाँको डक्टरले त्यहाँ पुग्ने बित्तिकै अब उहाँहरूलाई त थाहा हुन्छ नि त, उहाँ स्पाइनल हो, अब उहाँको खुट्टा हुँदैन होइन, अब डाइरेक्ट त भन्नु भएन।
हजुर।
त्यसपछि साँगा पठाउनु भयो क्या मलाई त्यहाँबाट, तपाईँको छोरीको खुट्टा ठिक हुन्छ, साँगा जानुहोस्, त्यहाँ गयो भने 100% ठिक हुन्छ, ढाँटिदिनु भयो। अब त्यहाँ पुर्याएपछि त केही घुलमिल होला होइन, सबै बाहिरी हेर्ला भन्ने हिसाबले होला उहाँहरूको होइन, उहाँ डक्टरले।
हजुर।
अनि त्यसपछि खोज्दै खोज्दै जानुभएछ र मलाई त्यहाँ पत्ता लागेर पछि लानुभयो त्यहाँ थेरापीको लागि। अब 9 वर्ष 10 वर्षपछि भनेको त धेरै ढिला हो नि त हामीलाई थेरापी गर्नलाई।
हजुर।
थेरापी गरेर केही हुन्छ त भन्ने परिवर्तन त छैन। अब हामीलाई त दैनिकी सिकाउनु पऱ्यो, उहाँले त्यो गर्नुभयो क्या।
हजुर। हजुर।
अनि 1 महिनासम्म चाहिँ राख्नुभयो, सुरुमा चाहिँ हुन्छ हुन्छ बिस्तारै हुन्छ भन्दै, अनि जब 1 महिना पुग्नु लाग्यो बल्ल मलाई आफ्नो दैनिकी सिकाउनु थाल्नुभयो क्या, यो गर्नुपर्छ, हुलचेयरमा हिँड्नुपर्छ, अनि आफू हुलचेयरबाट कसरी बेडमा जाने होइन, दैनिकी सिकाउनु थाल्नु।
हजुर। हजुर।
अनि मैले सोधेँ त्यो बेला, मेरो खुट्टा ठिक हुँदैन भन्दाखेरि तपाईँको पुरानो भइसकेको छ, अब हामीले यसो भन्दाखेरि तपाईँहरूको मन केही होला कि होइन, तर त्यस्तो केही पनि नसोच्नु, तपाईँ जस्तो मान्छे यहाँ हेर्नुहोस् कतिजना छ, सबै उदाहरण दिँदै के मलाई त्यो भन्नुभएपछि म त्यति बेला चाहिँ झसङ्ग गएँ क्या, मलाई किन यत्रो खर्च गर्दै डुलाउनु भयो होइन, त्यही पैसा बरु राखिदिएको भए होइन, कहीँ राखेको भए जिन्दगी पछिको लागि त चल्थ्यो नि त, त्यस्तो लाग्ने क्या, त्यो फिल भयो।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि त्यहीँ हुँदा हुँदै मलाई पिके पढ भनेर सबैजनाले सजेसन गर्नु थाल्नुभयो। मैले 12 पढिसकेको थिएँ, अनि ब्याचलरको लागि अब पढेको रहेछ, पढ्नुपर्छ, काठमाडौँ बस्नुपर्छ भन्ने हिसाबले मलाई पिकेतिर पठाउनु भयो त्यहाँबाट।
हजुर। हजुर। हजुर।
अनि पिकेमा आएँ, एडमिसन गऱ्यो, त्यहीँ बसेँ। त्यहीँबाट चाहिँ म अनि सबैजना अब त्यहाँ आएपछि त धेरैजना साथीहरू भेटेँ नि त, म जस्ता साथीहरू जब गरेर हिँडिरहेको, उनीहरू पनि त मेरो जस्तै चोट बोकेर कति खुसी भएर हिँडिरहेको के, अनि खुसी साथ हिँडिरहेको छ, म चाहिँ किन हुन सक्दिनँ होइन।
हजुर। हजुर।
अनि त्यसो साथीहरू सबै बास्केटबल खेलेको देखेँ, अनि उनीहरू कसरी खेल्छ, पहिले सुरुमा खेल्नुपर्छ है भन्दा चाहिँ कसरी खेल्छ हामीले, हुलचेयर बुढाउनु जाने होइन, फर्स्टचोटि हुलचेयरमा बस्दैछु भन्दा पनि ए सकिन्छ भन्ने हिसाबले साथीहरू लानुभयो, हेरेँ, खेल्नु थालेँ। सुरु सुरुमा सक्दिनँ जस्तो लाग्थ्यो, अनि पछि आफूले प्र्याक्टिस गर्दै जाँदा, आफूले मिहिनेत गर्दै जाँदा सक्ने रहेछ। अनि म चाहिँ एकदम फर्स्टमा चाहिँ मलाई खासमा भरत विशीले खेल्नुपर्छ है खेल्नुपर्छ, जब अब म यस्तो भएपछि म त्यहाँ आएपछि चाहिँ मैले साथीहरू पनि कस्तो खोज्नु थालेँ भने हुलचेयर युजर होइन, डिसेबलहरू, त्यो आफ्नो सर्कलको खोज्नु थालेँ क्या।
हजुर। हजुर। हजुर।
त्यो भएपछि अनि मलाई भरत विशीले चाहिँ तपाईँले खेल्नुपर्छ, कसरी खेल्नुहुन्छ म त सक्दिनँ भन्थेँ कि खेल्नुपर्छ खेल्नुपर्छ हामी गर्छौँ भन्नुहुन्थ्यो। अनि त्यहीँबाट चाहिँ मैले बास्केटबल जोइन गरेँ अनि खेल्नु थालेँ।
हजुर। हजुर।
त्यो सक्ने रहेछ, आफूले गऱ्यो भने सक्सेस चाहिँ हुने रहेछ है, आफूले सक्दिनँ भनेर बसेको भए म पछाडिको पछाडि हुन्थेँ नि त, सक्दिनँ हुन्थेँ म।
हजुर।
सुरुमा यहाँ बस्छु भन्दा पनि घरमै बसेको भए म त्यहीँ पनि हुन्थ्यो होला होइन, पछाडि नै हुन्थ्यो, म यहाँ पनि हुन्थेन।
हजुर।
अनि सक्दिनँ भनेर सुते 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 हुन्थ्यो। अनि सक्छु भनेर आफ्नो मनोबल बढाएर केही गर्छु भन्ने आँट चाहिँ भित्रदेखि हुनुपर्ने रहेछ, इच्छा शक्ति हुनुपर्ने रहेछ जस्तो लाग्यो।
हजुर।
अनि ब्याचलर गरेँ, त्यहीँबाटै सबै केही पनि छैन, एकदमै धेरै आफूले आफ्नो मनोबल बढाएर इच्छा शक्ति बढायो भने असम्भव भन्ने चाहिँ केही पनि छैन।
असम्भव चाहिँ केही नहुँदो रहेछ। हजुर। हजुर। यहाँको अब खेलकुदतिर जोडिने यात्रा चाहिँ कसरी सुरुवात भयो?
अब म पनि त्यही 68 सालमा साकामा रिहाबमा आएको बेला अनि त्यहाँ 2 महिनासम्म बसेँ।
हजुर। हजुर।
अनि त्यहाँनिर साथीहरू चिने पछाडि चाहिँ अनि त्यहाँनिर एउटा त्यो सागाको प्रहरी स्कुलमा चाहिँ बास्केटबल टुर्नामेन्ट भएको थियो।
हजुर।
अनि त्यहाँनिर मलाई पनि खेल्ने त्यतिखेर चाहिँ अवसर मिल्यो क्या।
हजुर।
अनि त्यतिखेर खेल्दाखेरि चाहिँ अनि आफूले पनि खेल्नु सकेँ नि त, अनि एकदमै त्यहाँदेखि खुसी लाग्यो।
हजुर।
अनि त्यस पछाडिदेखि चाहिँ मेरो बास्केटबल खेल्ने अब क्रम चाहिँ सुरु चाहिँ भयो। तर त्यहाँदेखि मैले त्यसलाई निरन्तरता दिन चाहिँ सकिनँ।
हजुर।
अनि त्यस बिचमा चाहिँ म अलिकति काठमाडौँभन्दा बाहिरै गएर बस्नु पऱ्यो होइन। अनि त्यसमा केही समय ग्याप भयो। अनि त्यस पछाडि फेरि त्यही 73 सालदेखि चाहिँ अहिले बास्केटबल खेलिरहेको छु।
हजुर। हजुर, हजुर। कस्तो खेलकुदमा चाहिँ कतिको सहज छ, कतिको चुनौती छ?
खेलकुदमा चुनौतीहरू धेरै नै छ। किनभनेदेखि खेल खेल्नको लागि चाहिने हामीलाई पूर्वाधार भनौँ, बास्केटबल कोर्ट, देखि लिएर त्यहाँ जाने वातावरण र खेल्ने व्हिलचेयरहरू उपलब्ध त्यति सजिलै उपलब्ध हुँदैन खेलकुदमा।
जस्तो अब यहाँले पनि भन्नुभयो काठमाडौँ हुँदा खेल्यौँ, बाहिर जाँदा चाहिँ अब त्यो खेल्न पनि बन्द गर्नु पर्यो।
किनभने त्यतिखेर त अब त्यहाँदेखि खेलमा फेरि काठमाडौँ नै आउनु पर्ने भयो नि त, त्यो चिजहरू सम्भव भएन।
हजुर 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 हजुर
अनि अहिले खेल्नको लागि सजिलो वातावरण पनि भएन भनौँ न। अब अहिले जस्तो जुन अहिले स्पोर्ट व्हिलचेयरहरू छ, त्यो त्यतिखेर व्हिलचेयर थिएन।
हजुर हजुर
हामी जुन डे टु डे व्हिलचेयरहरू हामी युज गर्थ्यौँ, हामी त्यसैमा नै खेल्थ्यौँ।
हजुर
तर अहिले चाहिँ कम्तीमा पनि खेल्नको लागि भनेर व्हिलचेयरहरूको व्यवस्था चाहिँ छ।
हजुर हजुर। अब यो बास्केटबलतिर लागिसकेपछि या खेलकुद क्षेत्रतिर लागिसकेपछि चाहिँ कतिको परिवर्तन आयो यहाँको जीवनमा? भनौँ न अब शारीरिक मानसिक रूपमा होस् या परिवारले हेर्ने, समाजले हेर्ने, देशले हेर्ने दृष्टिकोणमा चाहिँ कतिको परिवर्तनको अनुभव गर्नुभयो यहाँले?
त्यो चाहिँ एकदमै धेरै परिवर्तन। म यहाँ आज काठमाडौँमा छु होइन, एउटा जब गर्छु, त्यो भनेको नै एकदमै त्यसमा खेलकै धेरै एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ खेलकुदकै छ।
हजुर हजुर
किनभनेदेखि म आफू केही पनि गर्न सक्दिनँ सोचाइ थियो नि त ममा त।
हजुर
जब मैले खेल खेलेँ त्यहाँदेखि म पनि केही गर्न सक्छु भन्ने चाहिँ म भित्र एउटा आत्मविश्वास बढायो खेलकुदले होइन।
हजुर
अरू जस्तै धेरै साथीहरू देखेँ, उहाँहरूले कामहरू गरिरहेको पनि मैले देखेँ, भनेपछि म पनि त केही गर्न सक्ने रहेछु नि भन्ने आत्मविश्वास चाहिँ मलाई खेलकुदले नै दिएको हो।
हजुर
र आज म जहाँ छु जे छु त्यसमा चाहिँ महत्त्वपूर्ण भूमिका स्पोर्टले नै मलाई दिएको एकदमै धेरै।
हजुर खेलकुदको। हजुर हजुर। अब खेल क्षेत्र त छँदैछ, सँगसँगै अन्य काममा पनि सहजता प्रदान गर्छ यसले, उत्प्रेरणा चाहिँ जगाउँछ खेलकुदले।
एकदमै कुनै पनि व्यक्ति अब जन्मजातै होस् अथवा पछाडि जब अपाङ्गता हुन्छ होइन, उसलाई फेरि समाजमा पुनर्स्थापित गर्नको लागि एकदमै धेरै गाह्रो हुन्छ।
हजुर हजुर
एक त स्वयं व्यक्ति आफै ऊ बाहिर समाजसँग होइन घुलमिल हुन चाहँदैन नि।
हजुर
अर्कोतिर भनेको फ्यामिलीले पनि
हजुर
उसलाई बाहिर निकाल्नु चाहिरहेको हुँदैन कतिपय फ्यामिलीले पनि। त्यो बेलामा चाहिँ अब आफै केही गर्न नसक्ने भन्ने कुरा भइरहेको बेलामा अब एउटा स्पोर्ट मात्रै एउटा त्यस्तो क्षेत्र हो कि जसले चाहिँ बाहिर त्यो व्यक्तिलाई, अपाङ्गता भएका व्यक्तिलाई परिवार भन्दा बाहिर समाजसँग फेरि पुनर्स्थापना गर्न, समाजसँगको सम्बन्धहरू जोड्न स्पोर्टले एकदमै ठुलो भूमिका खेलेको हुन्छ।
हजुर
किनभनेदेखि स्पोर्ट एउटा त्यस्तो चिज हो कि जहाँ गाउँ गाउँमा हाम्रो आमा दिदी बहिनीहरू होइन लुङ्गी लाएर फुटबल खेलिरहेको हुन्छ नि, अनि भेटरान्सहरू वृद्ध भइसकेको बुवाहरूले पनि फुटबल खेलिरहेको हुन्छ नि।
हजुर हजुर
स्पोर्ट त्यस्तो चिज हो नि त जसले मान्छेलाई चाहिँ एकदमै भित्रैदेखिकै एउटा इन्टरटेनमेन्टदेखि मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य गराइरहेको हुन्छ।
हजुर हजुर
र जब अब तब म दुर्घटना भएर अपाङ्गता भएँ, अब मलाई त्यहाँ स्कुल कलेज मेरो पहुँचमै भए पनि मलाई स्कुल कलेज जा भनेर कसैले फोर्स गर्यो भनेदेखि म त्यति सजिलै म स्कुल पढ्न जान खोज्दिनँ होइन।
हजुर हजुर।
त्यो बिहे पार्टी छ
अहिले चाहिँ अब भनौँ न पूर्ण रूपमा चाहिँ समाजमा सहज रूपमा पहुँच पुग्यो, परिवारले हेर्ने दृष्टिकोण, सबैले हेर्ने दृष्टिकोण चाहिँ पूर्ण रूपमा परिवर्तन भयो।
एकदमै। अब स्पोर्टमा लागेर हामीले धेरै ठुलो उपलब्धि, अब अन्तर्राष्ट्रिय उपलब्धि त हासिल गर्न सकेन, तर हामी त्यस्तो ठाउँमा पनि पुगेको छ कि त्यो पनि सम्भव छ, तर हामी
हजुर हजुर। त्यो पनि त सम्भव छ। हजुर, त्यसको लागि पनि लागिरहनु भएको छ।
लागिरहेछ निरन्तर।
हजुर, जानुकाजी, यहाँको जीवनमा चाहिँ कस्तो परिवर्तन ल्यायो खेलकुदले?
मेरो भन्नुपर्दाखेरि अब सुरुमा यसले के गर्छ र होइन, के गर्नु सक्छ र, अब बिचराको पात्रो थियो होइन त्यो बेला।
हजुर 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 हजुर
अनि अहिले आफै आत्मनिर्भर भएर काम गर्दै होइन, यता स्पोर्टतिर लागेर गेम खेलेको देख्दाखेरि देख्छ नि मान्छेले।
हजुर
अब हामी त अहिले सामाजिक सञ्जाल छँदैछ होइन, पोस्ट हुन्छ हरेक कुराहरू, आफ्नो दैनिकीहरू होइन, के के गर्दैछौँ, अनि त्यो देख्दाखेरि चाहिँ सबैजनाले गर्व महसुस गर्नुहुन्छ क्या।
हजुर हजुर हजुर
यस्तो भएर सबै जिन्दगी त सकिया होइन रहेछ नि त, उनीहरूलाई नै अवसर पायो भने त केही त गर्ने रहेछ,
हजुर। अझै धेरै गर्न चाहिँ उत्प्रेरित गर्छ हो खेलकुदले।
हजुर अझै पनि गर्नुपर्छ है भन्ने हुन्छ उहाँहरूले चाहिँ।
हजुर हजुर। अन्य क्षेत्रमा पनि खेलकुद सँगसँगै अन्य क्षेत्रलाई पनि सँगसँगै अगाडि बढाउन चाहिँ अझ सहज हुन्छ।
हजुर अन्य क्षेत्रमा पनि अझ अब सहज हुने रहेछ, भएको छ क्या अहिले चाहिँ, गर्नु सक्ने रहेछ, गर्छ होइन, अवसर चाहिँ दिनु पऱ्यो नि त भन्ने खालको सोच अहिले चाहिँ छ।
हजुर। अब चुनौती पनि होला नि त त्यत्तिकै।
चुनौती एकदमै धेरै छ, चुनौती नहुने होइन होइन।
हजुर हजुर।
हामी अहिले खेलाडी हो, खेलाडीकै रूपमा हामी हिँड्न सकेका छैनौँ, किनकि हामीलाई अब हामीले यतातिर खेलाडी मात्रै बनेर हिँड्यौँ भने आफ्नो ठाउँ पेट पनि पाल्नु पर्यो होइन।
हजुर हजुर।
काम छोडेर हामीले पुरै काम छोडेर खेलमा मात्रै खेलमै खेल जीवन बनाउन पनि सकेका छैन र खेल उता काम न त काम छोड्न सकेको छु न खेल छोड्न सकेको छु। हामी यो खेल पनि छोडेर काम मात्रै गर्नु पनि सक्दैनौँ कि।
हजुर।
अनि यसको लागि चाहिँ सरकारले के न के गर्नुपर्छ, हेर्नुपर्छ जस्तो लाग्छ क्या।
राज्यबाट चाहिँ निकै विभेदको सामना गरिरहेका छौँ जस्तो अनुभूति हुन्छ यहाँलाई पनि?
एकदमै धेरै। हामीलाई त अब राज्यले त खेलकुदको क्षेत्रमा त केही गरेकै छैन भन्न चाहन्छु कि म।
हजुर हजुर।
जति पनि खेल आयोजना अहिले भइरहेको छ त्यो विभिन्न सङ्घ संस्थाहरूले आफ्नै तरिकाले गरिरहनु भएको छ।
हजुर।
अब राज्यले गर्ने भनेको एउटा अब राष्ट्रिय पारा खेलकुद कर्णाली प्रदेशको सुर्खेतमा हुने भन्ने कुरा थियो, त्यसको लगत्तै हाम्रो पारा पनि हुने कुरा थियो।
हजुर हजुर।
त्यो अब अरू अब सबलाङ्ग भएको पनि त्यो राष्ट्रिय खेलकुद भइरहेको छैन भनेदेखि हाम्रो त झन् एकदमै अन्यल छ।
हजुर।
त्यो कता कता सुनिन्छ त्यो समयको कारणले गर्दाखेरि नहोला भन्ने सुनिरहेछ होइन। राज्यले गर्ने
अझ भौतिक पूर्वाधारको त कुरा नेपालमा एकदमै न्यून छ, छँदै छैन भन्नु पर्यो।
हो, राज्यले गर्ने त्यस्तो छ।
हजुर हजुर
अनि जति पनि खेलकुद अहिले भइरहेछ आयोजनाहरू त्यो सबै त्यो विभिन्न सङ्घ संस्थाहरूले नै गरेको हो।
हजुर।
राज्यले चाहिँ यसमा हामीलाई केही त्यस्तो सपोर्टै छैन राज्यबाट चाहिँ।
अहिले जस्तो अब खेलकुद सँगसँगै भनौँ न एउटा समाजमा प्रेरणादायी व्यक्तित्वको रूपमा स्थापित भइरहँदा, खेलकुद सँगसँगै अन्य काम पनि गरिरहँदा विभेदको चाहिँ कतिको सामना गर्नु पर्दो रहेछ? आफूले भनौँ न शारीरिक रूपमा अशक्त हुँदा चाहिँ विभेद पनि सामना गर्नुपर्छ अहिलेको समयमा पनि कस्तो छ?
अहिले त्यस्तो खास विभेद भनेर त्यस्तो विभेद चाहिँ गर्नु हुँदैन होइन हामीलाई।
हजुर।
तर कतिपय अब स्थानमा अब त्यो हाम्रो अवस्थाको कारणले गर्दा नै आफै चाहिँ विभेद भएको महसुस चाहिँ हुन्छ। तर हामीले विभेद नै भनेर कसैबाट विभेद भएको चाहिँ महसुस चाहिँ भएको छैन मलाई चाहिँ
अहिले चाहिँ जीवन सरल सहज रूपमा चलिरहेको छ, अझ खेलकुदले चाहिँ नयाँ जीवन नै दिएको छ समग्रमा भन्दा।
एकदमै। अब पहिले त होइन अब यस्तो भयो, अब त्यो पहिलाको जीवन हामीले बिर्स्यो कि अब यही जीवन ठिक छ जस्तो लाग्छ कि एक तरिकाले।
हजुर हजुर
अनि हामीले अब सहज भइरहेछ अब आफ्नो तरिकाले जिउनको लागि होइन, योभन्दा कसरी खुसी भएर योभन्दा कसरी प्रगति गर्नु सकिन्छ भनेर सोचाइ आउँछ नि त।
हजुर।
अब फेरि यस्तो भयो भनेर त्यो अब सोचेर निराश भएर बस्नु चाहिँ परेको छैन अहिले।
जानुकाजी, अब चुनौती त धेरै छन्, हरेक व्यक्तिलाई चुनौती छन्, हरेक क्षेत्रमा चुनौती छन्।
हजुर,
चुनौती सँगसँगै विभेद पनि हो।
एकदमै विभेद। अब हामीले त्यो चुनौतीसँग विभेदहरू भोग्दै आउँदाखेरि होइन, त्यही चुनौतीले गर्दा त आज हामी त्यो चुनौती पनि पार गर्छु भन्दा त अलिकति सक्सेस हुन सक्यौँ नि, होइन र?
हजुर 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 हजुर।
त्यो विभेदकै बाटोमा हामीले फल्नाले यसो भन्यो, यसो भन्यो, त्यसमै हामी पछि लागेको थियो भने हामी त्यही ठाउँमै हुन्थ्यो। अनि त्यो ठाउँलाई चाहिँ हामी त्यो विभेदलाई चाहिँ हामी इग्नोर गर्दै होइन भन्दै गर्छन्, हामी हाम्रो काम गर्नुपर्छ।
हजुर हजुर। हजुर। कार्यक्रमको अन्तिममा छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
म खासमा यो खेलकुद सम्बन्धी राज्यले चाहिँ हाम्रो यो जुन डिसेबल सेक्टरमा जुन गर्नु जति गर्नुपर्ने त्यो गर्नुभएको छैन, गर्नुभएको छैन भने जिरो नै छ है।
हजुर हजुर।
यसमा चाहिँ राज्यले एकदमै हेर्नुपर्छ, डिसेबल सेक्टरलाई पनि हेर्नु पर्यो, हजुर लगानी गर्नु पर्यो, संरक्षण गर्नु पर्यो।
लगानी गर्नु पर्यो, खेलाडीको संरक्षण गर्नु पर्यो, मनोबल उच्च बनाउनु पर्यो, अझै धेरै छ, सरकारको चाहिँ नजरै परेको छैन।
हजुर हो, अझै धेरै छैन छैन छैन, धेरै धेरै पछाडि छौँ हामी डिसेबलहरू।
हजुर।
एबलको तुलनामा डिसेबल हामी धेरै पछाडि जिरोमा छौँ।
आफ्नो प्रतिभा पनि भनौँ न प्रदर्शन गर्न पाइएको अवस्था छैन।
पाएको छैन, छैन, त्यो नै छैन क्या। हामी प्लेयर हो, बास्केटबल प्लेयर हो, हुलचेयर युजर, तर त्यो चाहिँ हामीले सही ठाउँमा देखाउन सकेका छैनौँ।
हजुर। हजुर।
त्यो यसको लागि चाहिँ हेर्नुपर्छ।
यहाँ चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
मेरो पनि राज्यले चाहिँ हामी जस्तो डिसेबलहरूको खेलकुदलाई पनि अलिकति विचार पुऱ्याओस् होइन भन्न चाहन्छु।
हजुर।
र सँगसँगै जो जो जसको फ्यामिलीमा पनि यस्तो अपाङ्गता भएको व्यक्ति हुनसक्छ, उहाँहरूले पनि आफ्नो अपाङ्गता भएको फ्यामिलीलाई कसरी हुन्छ सपोर्ट गरेर होइन अगाडि बढ्नको लागि चाहिँ एकदमै हौसला दिनुहोस्।
जुनसुकै काम पनि गर्न सकिन्छ तर परिवारको साथ चाहिँ आवश्यक हुन्छ।
जुनसुकै कामहरू उहाँ गर्न सकिन्छ, साथ सपोर्ट चाहिन्छ एकदमै।
हस्, अमूल्य समयका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you तपाईँहरूलाई।
दर्शकवृन्द, यो विशेष कुराकानीसँगै आजको लागि परिवर्तित कथाहरूबाट हामी सबैलाई बिदा दिनुहोस्।